4 क्लासमा? ओइ होइ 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 होइ,
हजुर। बर्दिवास बिबिएस। म कहिले रिजल्ट हेर्दिनँ।
पढ्दिने मात्रै। ओइ होइ होइ,
पढिदिने मात्रै। जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड।
हेर न हेर न कान्छी, मेरो चाहिँ स्वर कस्तो छ?
राम्रो ह। शनिबारको दिन आउनु न। हजुर।
के हो कान्छी नाम?
सदिक्षा
सदिक्षा। कहाँ पढ्ने गरेको छ?
बर्दिवास बोर्डिङ स्कुल
कति, कुन लेभल?
4 क्लासमा पढ्छु म।
4 क्लासमा? ओइ होइ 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 होइ।
हजुर।
बर्दिवास कुन बोर्डिङ?
बर्दिवास बिबिएस।
बर्दिवास बोर्डिङ स्कुल, नामै बिबिएस होइन? 4मा पढ्ने।
त्यसको सर्ट स्पेलिङ बिबिएस।
ओ बिबिएस भनेपछि त्यो बुझ्नु पर्यो है। अनि के छ भनेदेखि अनि 4 कक्षामा होइन त, कुन पोजिसन छ त?
हजुर।
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ।
म कहिले आफ्नो रिजल्ट हेर्दिनँ।
ओइ होइ होइ होइ, रिजल्ट नहेरी अनि क्लास चढ्दै जाने हो। 3बाट 4मा आउँदा कुन लेभल थियो?
म कहिले रिजल्ट हेर्दिनँ।
पढ्दिने मात्रै। ओइ होइ होइ,
पढिदिने मात्रै अनि इक्जाम दिने, रिजल्ट चाहिँ नहेर्ने।
पढ्ने, इक्जाम दिने, रिजल्ट नहेर्ने, अनि त्यहाँबाट अर्को क्लासमा जाने, बस्ने, एक वर्ष पढ्ने, इक्जाम दिने।
एकचोटि चाहिँ हेरेको थिएँ। अनि बहिनी चाहिँ कुन चाहिँ स्कुल पढ्छ बहिनी?
बहिनी कमला एकाडेमी
म नि अब त्यहाँ एडमिसन लिने भनेर।
हो यहाँ। ए ल, अनि
मम्मीले मलाई नि त्यहीँ राखिदिने होला।
भेरी गुड, भेरी गुड। अनि पढाइ सँगसँगै के छ त त्यस्तो ट्यालेन्ट? गीत गाउने छ कि, कविता भन्ने छ कि, डान्स भन्ने छ कि, के छ?
गीत गाउनु छ।
गीत गाउन्छ? ल एउटा मिठो गीत सुनौ नि त हामी पनि।
कुन चाहिँ गीत गाउनु? एउटी हाँसेर बसिरहेकी छे।
ऊ त हाँस त अनि हाँसिहाल्छ नि, यसलाई पनि गीत गाउन लाउँछु नि त म अहिले।
कुन चाहिँ गीत गाउनु? दिमागमा त धेरैवटा गीत छन्।
दिमागमा धेरै गीत चाहिँ अब गाउन सकिनँ, दिमागमा भएको तीमध्येको एउटा राम्रो मिठो,
सुनपेरी गाउँ, सुनपेरी।
त्यही त राम्रो मिठो गीत गा।
ल।
ल,
सुनपेरी तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँचै छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा जुल्ठोमा गाँसिदेऊ न, हुन्छ न हुन्छ नि कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न, जौवन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सम्पेको सम्झना। भयो, यति मात्रै आउँछ मलाई।
कान्छीको स्वर त धेरै मिठो रहेछ नि। त्यो एउटा गायिका छ नि, त्यो थाहा छ के गायिका?
हजुर।
अस्मिता अधिकारी। अस्मिता अधिकारीको जस्तै स्वर रहेछ त। त्यहाँ युट्युबमा अस्मिता अधिकारी सर्च गरेर उसको गीत सुन्नु है ठ्याक्कै। मैले अनि स्कुलमा यस्तो सिङ्गिङ कम्पिटिसनमा भाग लिने गरेको छ, यस्तो मिठो स्वर छ त, अनि लिनु पर्दैन त? स्कुलमा सुनाउने गरेको छैन?
मिसहरूलाई चाहिँ
त्यो मिस सर त्यहाँ अब त्यो फ्राइडे त्यस्तो प्रोग्राम हुँदाखेरि
माइकमा चाहिँ कहिले गीत गाएन, मिसहरूको अगाडि, मिस सरको अगाडि मात्रै गाहा।
अनि मिस सरहरूले चाहिँ अनि त्यो म माइकमा गीत गाऊ, सबै स्कुलका सबै साथीहरूलाई सुनाऊ भन्नुहुन्न?
अब माइकमा अगाडि गयो कि लाज लागिहाल्छ।
किन लाज मान्नु? यस्तो राम्रो यति मजाले गाउने, त्यो माइकको त अनुहार हुँदैन त, उसले देख्दैन, किन लाज मान्नु? अब माइकमै गीत गाउने है।
अब कहिले हुन्छ थाहा छैन।
अब सर मिसलाई सुनाएपछि म एकचोटि माइकमा गीत गाउँछु, म सबै स्कुलभरिका सबै
कसैले त गीतमा भाग लिएको छैन त म चाहिँ के खान एक्लै लिनु?
हो र? सिङ्गिङ कम्पिटिसन हुँदैन बिबिएसमा?
हाम्रो हुन त हुन्छ, तर कोही त भाग लिँदैन हाम्रो क्लासको, अनि म एक्लै कहाँ लिनु त? अनि
अरू अरू क्लासका दिदी दाईहरूले लिनुहुन्न?
लिनुहुन्छ।
अनि त्यसमा पनि म पनि गीत गाउँछु, फोर क्लासबाट म गीत गाउँछु भन्नु पर्यो नि त। अरू के छ सिङ्गिङ बाहेक अरू के छ त?
डान्स।
डान्स पनि हेरौँ नि त, डान्स पनि।
ए नाइ, मलाई उसलाई नि त गाउनु लाउनु भन्नुभएको थियो नि।
भागी ऊ त भागी। कतिमा पढ्छ त्यो तेरो साथी हो?
अब त्यो ऊ दुईमा।
टुमा? ल ठिक छ, राम्रो गीत सुन्नु पाइयो। फेरि चाहिँ अब कुनै दिन फेरि कुनै गीत सुनाउनु पर्छ ल।
ल,
अनि के छ त अनि आफ्नो
धेरैवटा गीत छ दिमागमा।
हो धेरैवटा गीत मध्येको एउटा गीत त सुन्ने आज। हेर न हेर न कान्छी, मेरो चाहिँ स्वर कस्तो छ?
राम्रो ह। शनिबारको दिन आउनु न, अब शनिबारको दिन त हामी फ्री नै हुन्छ। त्यही पनि के अरे हाम्रो त त्यो दिन 28 गते हामी फ्री त हुन्छ नि, हामी स्कुल जाँदैन।
हो 21 गते होली, होलीको होलिडे हो।
होलीको प्रोग्राम हुन्छ हाम्रो स्कुलमा,
होली हे होली, अब होली खेल्दै गीत गाउनुपर्छ ल।
तर मैले हुँदैन नि यसपालि।
ए अँ नानीले हुँदैन ल ल, होली अर्को साल खेलाउँला, तर गीत चाहिँ सुनाउनु हुन्छ नि त, हो कि?
भइहाल्छ नि।
ओके ल, अब फेरि अर्को एपिसोडमा भेटौँला हामी है।
ल, बाई बाई।